ल, यो क्वेसन हेरौँ त। यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्स इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11C को क्वेसन नम्बर 1 इभ्यालुएटको IV 3x minus 4 square root of x plus 3 dx। So हाम्रो क्वेसन चाहिँ यो र फर्मुलाहरू छ यो। यो क्वेसनलाई कसरी डिल गर्ने भनेर हेरौँ है त। अब हामीलाई सुरुमा त यहाँ हेर्नु पर्यो के भन्दाखेरि एउटा चाहिँ यहाँ हामीलाई स्क्वायर रुट रहेछ र स्क्वायर रुटभित्र एउटा एक्सको फङ्सन छ, बाहिर एक्सको फङ्सन छ है। सो यहाँ पनि हामीलाई एक्स छ र स्क्वायर रुटभित्र पनि एक्स छ। अब यहाँ एक्सको पावर के पनि छैन भने 1 हो, यहाँ पनि एक्सको पावर के पनि छैन भने 1 हो। भनेपछि पावर सेम भइरहेछ। यदि पावर सेम भइरहेको छ भने चाहिँ हामीले के गर्ने भनेको छ त, यहाँ स्क्वायर रुटभित्र जे छ यहाँ पनि त्यही ल्याउनु पर्यो भनेको छ क्या। सो यसलाई मैले यो त एउटा तरिका चाहिँ यो गर्नु मिल्छ है त। सो 3, अब मैले एक्सलाई छुट्याएँ है, किनभने यहाँभित्र जे छ यहाँ पनि त्यही ल्याउनु पऱ्यो नि। सो एक्स यो भनेको 3x भयो, माइनस 4 छ, माइनस 4। अनि मैले एक्स प्लस 3लाई पनि यसो अगाडि नै कि अलिकति प्रोएक्टिभ भएर चाहिँ स्क्वायर रुट भनेको पावर 1/2 गरेँ डिएक्स। तर हामीलाई अझै पनि यहाँ एक्स चाहिँ सेम आउनु पऱ्यो भन्ने कुरा चाहिँ पुरा भएको छैन है। यहाँ 3 बढी भयो, त्यही भएर मैले 3लाई चाहिँ बाहिर निकालिदिएँ। अब ब्राकेटभित्र मैले एक्स मात्रै राखेँ, तर अहिले पनि यहाँ सेम त भएको छैन नि। सेम हुनुलाई के पुगेको छैन, प्लस 3। यो प्लस 3 त हावामा राख्नु त पाउँदैन, यसलाई क्यान्सल गर्नलाई माइनस 3 गरेँ मैले। ल, 3x minus 4 square root of x plus 3। यो भनेको मैले ब्राकेट ओपन गरेँ है त 3, तर हामीले एक्स प्लस 3लाई बिगार्नु पाउँदैन किनभने त्यो सेम बनाउन ल्यायो। अनि माइनस फेरि 3 टाइम्स 3 भनेको 9 माइनस 4 त छँदैछ अलरेडी। अनि एक्स प्लस 3 को पावर 1/2 डिएक्स। अब फेरि यो भनेको 3 एक्स प्लस 3 त छँदैछ, यो माइनस माइनस त माइनस नै लेख्नुपर्छ तर एड गर्नुपर्छ। सो 9 र 4 एड गर्दाखेरि 13, अनि एक्स प्लस 3 को पावर 1 डिभाइड बाई 2 डिएक्स। अब चाहिँ ब्राकेट ओपन गर्ने है। ब्राकेट ओपन गर्ने भनेको 3 र यसले यो पुरा के यतिले यसलाई मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गर्दाखेरि यो एक्स प्लस 3 को पावर के पनि छैन भने 1 र एक्स प्लस 3 को पावर 1/2। यदि बेस सेम छ भने पावरहरू के हुन्छ, मल्टिप्लाईमा एड हुन्छ। भने एक्स प्लस 3 को पावर 1 प्लस 1/2 भनेको 3/2 माइनस 13ले गर्नु पऱ्यो। अब फेरि केलाई त यसलाई मल्टिप्लाई गर्ने, तर 13ले गर्दाखेरि चाहिँ एक्स प्लस 3 को पावर 1/2 मात्रै नै हुन्छ। अनि यति पुरालाई डिएक्स। ल, पुराको बिचमा माइनस साइन आयो कि आएन? माइनस साइन आयो भने बल्ल अब 3 एक्स प्लस 3 को पावर 3/2 डिएक्स माइनस फेरि इन्टिग्रेसन 13 एक्स प्लस 3 को पावर 1 डिभाइड बाई 2 डिएक्स। ल, सम रुल युज गर्यो। अब कन्सट्यान्टहरू बाहिर निकाल्ने भनेको 3 बाहिर आयो भने 3 इन्टिग्रेसन अफ एक्स प्लस 3 को पावर 3 डिभाइड बाई 2 माइनस फेरि 13 बाहिर आयो इन्टिग्रेसन अफ एक्स प्लस 3 को पावर 1 डिभाइड बाई 2 डिएक्स। अब सम रुल पनि युज गर्यो, कन्सटेन्ट पनि बाहिर निकाल्यो भने चाहिँ अब फर्मुला युज गर्नु मिल्यो। अब यसको फर्मुला युज गर्दाखेरि ax plus b to the power n plus 1 भनेको ax plus b to the power n plus 1 भनेपछि 3 प्लस 1 भनेको 5 डिभाइड बाई 2, फेरि यहाँ पनि 5 डिभाइड बाई 2 माइनस फेरि यहाँ 13 छ, यसको पनि सेम फर्मुला युज गऱ्यो भने एक्स प्लस 3 को पावर 1 डिभाइड बाई 2 प्लस 1 भनेको 3 divide by 2 divide by 3 divide by 2। अब इन्टिग्रेसन गर्नु छैन, प्लस सी। अब यसलाई माथि लगेर मल्टिप्लाई गर्ने, यसलाई माथि लगेर मल्टिप्लाई गर्ने, जे आउँछ त्यसमा छोडिदियो भने एन्सर चाहिँ ओके नै हुन्छ है त। त्यति नै हुन्छ कि सिम्प्लिफाई पनि धेरै गरिराख्नु पर्दैन है। सो यो चाहिँ एउटा तरिका भयो। यदि सेम पावर छ एक्सको भने मैले यसलाई डाइरेक्ट के गर्नु मिल्छ त भन्दाखेरि मैले यसलाई गर्नु मिल्छ सेम बनाउने। सो एक्सलाई चाहिँ सेम बनाउने अनि सिम्प्लिफाई गर्दै जाने, ब्राकेट ओपन गर्ने, ब्राकेट ओपन गरिसकेपछि सम रुल युज गर्ने, कन्सट्यान्ट बाहिर निकाल्ने, फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने, सकाउने। तर अब अहिले हामीले जुन कन्टेक्स्टमा गरिरहेछौँ अहिले चाहिँ हामीलाई यो त हामीले गरिसक्यौँ नि त। अहिले सिकाउनु खोजेको चाहिँ हामीलाई के हो, इन्टिग्रेसन बाई पार्ट्स।
इन्टिग्रेसन बाई पार्ट्समा हामीलाई के के चाहिन्छ? यु र भी। सो दुईवटा फङ्सन मल्टिप्लाई भएर आइरहेछ भने इन्टिग्रेसनमा इन्टिग्रेसन बाई पार्ट्स युज गर्नुपर्छ, तर यु र भी छुट्याउनुपर्छ। यु र भी कसरी छुट्याउने भन्दाखेरि डेरिभेटिभ गरेर छुट्याउने। Derivative of 3x minus 4 dx कति हुन्छ त भन्दाखेरि एक्सको पावर के पनि छैन भने एक्सको डेरिभेटिभ हुन्छ 1। सो 3 टाइम्स 1 भनेको 3, 4मा एक्सवाला टर्म छैन भने 4 त कन्सट्यान्ट भयो, डेरिभेटिभ हुन्छ 0। अब प्लस माइनसमा 0 लेखिराख्नु परेन भनेपछि यसको डेरिभेटिभ कति आउने रहेछ? 3। सो 3x minus 4को डेरिभेटिभ 3। अब यो यसको डेरिभेटिभ गरेर है त, d of square root of x plus 3 divide by dx। अब यसको डेरिभेटिभ गर्दाखेरि आउँछ 1 by 2 square root of x plus 3, तर चेन रुल युज गर्ने हो भने फेरि यसको डेरिभेटिभ गर्दाखेरि एक्स प्लस 3को डेरिभेटिभ हुन्छ 1। सो यो भनेको 1 by 2 square root of x plus 3। So यसको डेरिभेटिभ आयो यो 1 divide by 2 square root of x plus 3। अब यो अलि सिम्पल भयो कि यो सिम्पल भयो त डेरिभेटिभ भन्दाखेरि यो 3 सिम्पल भयो भने जुन चाहिँको डेरिभेटिभ चाहिँ अलिक सिम्पल आउँछ त्यसलाई चाहिँ यु मान्ने र जुन चाहिँको डेरिभेटिभ अब कम्प्लेक्स आउँछ त्यसलाई भी मान्ने। भनेपछि अहिले यो केसमा यु भनेको के हुने रहेछ? 3x minus 4 र भी भनेको यो हुने रहेछ है त। ल, पहिला एउटा काम चाहिँ के गरौँ भने यसलाई मैले integration of 3x minus 4 अनि यो भनेको चाहिँ एक्स प्लस 3को स्क्वायर रुट भनेपछि पावर के गर्नु मिल्छ मैले 1 डिभाइड बाई 2 dx। यति गर्नु मिल्छ मिल्दैन त? मिल्छ। अब मिल्छ भनेपछि अब यसलाई यस्तो गरौँ है त, यति गर्नु मिल्छ है। अब यति गर्नु मिल्छ भने अब हामीलाई ठिकै छ। अब यसमा मैले त्यो गरेको छैन, त्यो गराए भए पनि हुन्थ्यो, तर ल अहिले चाहिँ हामीले के भनेको छ भने यसको डेरिभेटिभ 3 आउँछ, यसको डेरिभेटिभ चाहिँ 1 divide by 2 square root of x plus 3 आउँछ। यसको डेरिभेटिभ सिम्पल भयो, यसलाई यु मान्ने यसलाई भी मान्ने भनेको छ। अब हाम्रो इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला के छ? यु भनेको के आयो? 3x minus 4। आयो कि आएन? अब इन्टिग्रेसन भिडिएक्स, सो इन्टिग्रेसनको इन्टिग्रेसन अहिले भिडिएक्स छ भने भी भनेको हामीले केलाई मानेको छ? स्क्वायर रुट अफ एक्स प्लस 3लाई मानेको छ भिडिएक्स। अब माइनस फेरि integration bracket du by dx हैन। सो du by dx छ भने d by dx of u भनेको कति रहेछ अहिले हामीलाई फेरि 3x minus 4 times integration of v dx। अब इन्टिग्रेसन अफ v भने फेरि पनि के छ? Square root of x plus 3 dx। ल अब यो ब्राकेटलाई क्लोज र यो इन्टिग्रेसनलाई फेरि अर्को dx, सो यो इन्टिग्रेसनलाई फेरि अर्को dx। ल यसरी आउँछ कि आउँदैन? सो you अनि integration of v dx minus integration of derivative of u and times integration of v dx गरेर यति आउने रहेछ है त। यसलाई इरेज गरौँ। ल यति आयो। अब यति आइसकेपछि मैले यो स्क्वायर रुट हुँदाखेरि अलिकति हामीलाई इन्टिग्रेसन गर्नु त स्क्वायर रुटको त हामीसँग त केही पनि फर्मुला त छैन नि त। सो यसलाई चाहिँ हामीले केमा लाने? पावरमा लाने। यसलाई मैले एक्स प्लस 3को पावर के गर्नु मिल्छ? 1 डिभाइड बाई 2 dx गर्नु मिल्छ कि मिल्दैन? सो मैले यसलाई चाहिँ पावर 1 बाई 2 dx गरेँ। अब यो भनेको एक्स प्लस 3 भनेको एएक्स प्लस बीको पावरको फर्ममा गइरहेछ कि छैन? सो यदि त्यो पावरमा गइरहेछ भने फर्मुला के हुन्छ? Ax plus b to the power n plus 1 divide by n plus 1 times a। भनेपछि यदि त्यही फर्मुला युज गर्ने हो भने यो के हुन्छ त? अब ax plus b to the power n भनेको 1 by 2 plus 1 divide by यहाँ पावरमा जे छ 1 divide by 2 plus 1। अब यहाँ टाइम्स ए भनेको चाहिँ एक्सको कोफिसियन्टले मल्टिप्लाई गर्नुपर्छ कि। अहिले एक्सको कोफिसियन्ट केही छ? छैन भने केहीले मल्टिप्लाई गर्नु पर्यो? परेन। भने यो भनेको एक्स प्लस 3 को पावर चाहिँ कति हुने रहेछ त? अब यहाँ फ्रेक्सन छ, यहाँ छैन भने 2 टाइम्स 1 भनेको 2, सो 1 प्लस 2 भनेको 3 डिभाइड बाई कति रहेछ? 2। यहाँ पनि divide by 3 divide by 2 रहेछ। अब मेन फ्रेक्सन यो भएको भएर यो तल पनि अर्को फ्रेक्सन आइरहेछ नि, यो रेसिप्रोकल हुन्छ, 2 माथि जान्छ, 3 तल बस्छ भने के हुन्छ हेरौँ है त। सो यसको इन्टिग्रेसन गर्दाखेरि आउने रहेछ त एएक्स प्लस बीको power n plus 1 divide by n plus 1 भनेको 3 divide by 2 divide by 3 divide by 2 हुन्छ, रेसिप्रोकल हुँदा 2 माथि गयो। ल, इन्टिग्रेसन भयो है। अब हामीले के बुझ्नु पऱ्यो भने यो त integration of square root of x plus 3 dx आएको हो नि, भनेपछि यहाँ पनि सेम इन्टिग्रेसन छ square root of x plus 3 डिएक्सको। भनेपछि अब यो स्टेपमा आइपुग्दाखेरि चाहिँ हामी डाइरेक्ट यही टर्मलाई लगेर यहाँ राखिदिन्छौँ है। फेरि अर्कोचोटि इन्टिग्रेसन गरेर बस्दैनौँ, डाइरेक्ट यहाँ लगेर राखिदिन्छौँ। तर अब अहिले यसलाई डेरिभेटिभ गर्नु पऱ्यो। अब यसको त डेरिभेटिभ अघि नै गरिसकेको छ। एक्सको पावर के पनि छैन भने एक्सको डेरिभेटिभ 1 भनिसकेपछि 3 टाइम्स 1 भनेको 3 अनि माइनस 4सँग कुनै पनि एक्सवाला टर्म छैन भने 4 भनेको कन्सटेन्ट, कन्सटेन्टको डेरिभेटिभ 0 भनेपछि यो माइनस 0 लेखिरहनु पर्दैन, यसको डेरिभेटिभ भनेको 3 आयो। भनेपछि यो मैले पुरा डेरिभेटिभलाई रिप्लेस गरेर चाहिँ के राख्न मिल्यो त? 3। ल, त्यो गरौँ है त। ल, मैले 2 बाई 3लाई पनि अगाडि राखिदिएँ, 3x minus 4 छँदैछ अनि एक्स प्लस 3को पावर 3 बाई 2 पनि छ र डेरिभेटिभ गरेर चाहिँ के आयो त भन्दाखेरि यो integration of x plus 3 डिएक्सको चाहिँ यो आएको हो होइन, अनि derivative of 3x minus 4 चाहिँ कति आएको हो त? 3 आएको हो। भनेपछि अब बाँकी रह्यो इन्टिग्रेसन गर्नु यो ब्राकेटभित्र। सो यो ब्राकेटभित्रको इन्टिग्रेसन त हामीले यहाँ गरिसकेको छ होइन। सो यो इन्टिग्रेसन गर्दाखेरि नै 2 डिभाइड बाई 3 अनि यति आएको हो नि। भनेपछि यसलाई पनि मैले के लेख्नु मिल्छ त डाइरेक्ट भन्दाखेरि 2 डिभाइड बाई यसको इन्टिग्रेसन गर्दाखेरि 3 छँदैछ होइन, अनि यसको इन्टिग्रेसन भनेको 2 डिभाइड बाई 3 अनि एक्स प्लस 3को पावर चाहिँ कति आउने रहेछ त? 3 divide by 2। अब यो चाहिँ अलिकति यहाँ मिस्टेक छ, यो 3 र 3 चाहिँ क्यान्सल हुन्छ अब होइन, बाँकी चाहिँ के बस्छ? 2। सो यो चाहिँ 3 भन्दा पनि 2 हो भनेर बुझ्नु पऱ्यो है। सो यो कति रहेछ? 2। 2 चाहिँ कन्सटेन्टभन्दा बाहिर आयो है। ओ सरी, मैले अलिकति यहाँ स्किप गरेको रहेछ यो स्टेप चाहिँ है। सो यो चाहिँ 3 नै हो, जस्ट मैले 3लाई चाहिँ कन्सटेन्टभन्दा बाहिर निकाल्दै मात्रै रहेछ अनि यसलाई पावरमा लगेर रहेछ। यो गर्नु नेसेसरी थिएन, डाइरेक्ट इन्टिग्रेसनको भ्यालु यो राखे भए पनि हुन्थ्यो है, त ठिकै छ। सो यसलाई चाहिँ मैले के गरेँ त 3लाई चाहिँ बाहिर निकालेँ र अनि यसको लागि चाहिँ पावरमा लग्दाखेरि पावर 1 बाई 2 गरेँ। अनि फेरि ax plus b to the power n plus 1 divide by n plus 1को formula use गरेँ, जुन गरिराख्नु जरुरी छैन, पहिल्यै गरिसकेको छ, डाइरेक्ट यो फर्मुलाको भ्यालु ल्याएर राख्दा हुन्छ है त। सो यो गर्दाखेरि यति आउँछ, 3 र 3 क्यान्सल हुन्छ, 2 माथि जाँदाखेरि के बाँकी बस्छ त अब यो माथि गएको भए अब यो 3 र 3 क्यान्सल गर्नु मिल्यो कि मिलेन, सो बाँकी रह्यो 2। तर 2 मात्रै बाँकी रहेन कि अब यसलाई पनि त इन्टिग्रेसन त गर्नु पऱ्यो नि, अनि यहाँ जुन फर्मुला युज गरेको यसमा पनि त्यही फर्मुला युज गर्नु पऱ्यो। So ax plus b to the power n भनेको ax plus b to the power n भनेको 3 बाई 2 छ भने प्लस 1 डिभाइड पावरमा जे आयो 3 बाई 2 प्लस 1। अब फर्मुलामा त यहाँ ए पनि छ, ए भनेको एक्सको कोफिसियन्ट हो, अहिले हामीलाई यहाँ एक्सको कोफिसियन्ट केही छ छैन भने केहीले मल्टिप्लाई गर्नुपर्छ पर्दैन, प्लस अब योभन्दा उता इन्टिग्रेसन गर्न बाँकी छैन भने प्लस सी। सो यो पनि हुन्छ है त। सो 2 बाँकी बस्यो अनि यसको इन्टिग्रेसन गर्दाखेरि यति आयो। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने यसमा फ्रेक्सन छ यसमा छैन भने 2 टाइम्स 1 भनेको 2, 3 प्लस 2 भनेको 5 डिभाइड बाई 2।
अनि यति भइसकेपछि अब यसलाई रेसिप्रोकल गर्ने हो भने 4 डिभाइड बाई 5 गइहाल्यो। अनि अब यो भनेको सिम्प्लिफाई गर्ने मात्रै हो। यसमा 3 डिभाइड बाई 2 छ, यसमा पनि 5 डिभाइड बाई 2 भनेको 3 डिभाइड बाई 2 प्लस 1 गरेको त हो नि, त्यही भएर यसमा पनि 3 डिभाइड बाई 2 छ, यसमा पनि 3 डिभाइड बाई 2 छ भने अब कमन लिँदा भयो। अब कमन लिँदा चाहिँ यति बाँकी बस्छ। अनि यसलाई चाहिँ सिम्प्लिफाई गर्दै जाने हो भने हामीलाई फाइनली एन्सर चाहिँ यति आउँदो रहेछ। अब यो हेरौँ है त। अब हाम्रो क्वेसन चाहिँ यो रहेछ। अब यसलाई हामीले u dot v dx, integration of u dot v dx गरेको हो। अब यो यसलाई मानेको किनभने यसको डेरिभेटिभ चाहिँ झन् झन् सिम्पल हुँदै जाने रहेछ, त्यही भएर यसलाई यु यसलाई भी मान्यो भने u integration of v dx minus फेरि इन्टिग्रेसन फेरि derivative of u times integration of v dx अनि फेरि होल इन्टिग्रेसन अफ डिएक्स। अब यसमा चाहिँ मैले सबै एकैचोटि गरिसके भएर चाहिँ एकैचोटि आउन सक्छ हैन। सो यो भनेको एक्स प्लस 3 को पावर 1/2 हो, त्यसको इन्टिग्रेसन गर्ने हो भने त 1/2 प्लस 1 भनेको 3/2। अब यहाँ पावरमा 3/2 आयो भने डिभाइड बाई 3/2 पनि आउँछ। यसको डेरिभेटिभ हुन्छ 3 र फेरि यसको पनि इन्टिग्रेसन त यही हो, भनेपछि एक्स प्लस 3 को power 3/2 divide by 3 divide by 2 अनि डिएक्स। अझै प्लस सी लेख्नु पाएन किनभने हामीलाई अझै इन्टिग्रेसन गर्नु बाँकी छ। यो 3 र 3 त क्यान्सल हुन्छ, 2 माथि आउँछ। यसमा क्यान्सल गर्नलाई के पनि छैन, त्यही भएर 2/3, 2 माथि आउँछ, 3 तल बस्छ हैन। अनि यति भइसकेपछि चाहिँ माइनस, अब यतापट्टि 3 र 3 क्यान्सल गरेर 2 माथि आयो भने 2 कन्सटेन्ट हो बाहिर आयो, अनि इन्टिग्रेसनभित्र चाहिँ एक्स प्लस 3 को पावर 3/2 बाँकी रह्यो। अब यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो होइन हामीले। अब यो 2/3लाई अगाडि राख्दा नि हुन्छ, यतिकै छोड्दा पनि हुन्छ, तर 2/3 अब यो एक्स प्लस 3 को पावर 3/2 छँदैछ यहाँ, माइनस 2 पनि भइहाल्छ। अब यसलाई पनि सेम यही फर्मुला युज गरेर इन्टिग्रेसन गर्नु पर्यो, भनेको एएक्स प्लस बी यहाँ जे छ त्यही to the power n plus 1, 3/2 plus 1 भनेको 5/2 डिभाइड बाई 5/2। अब चाहिँ इन्टिग्रेसन सक्यो भने प्लस सी। यो पनि त फेरि रेसिप्रोकल हुन्छ, रेसिप्रोकल भएर अथवा सिधै कमन लियो भने हामीले एक्स प्लस 3 को पावर 3/2 चाहिँ कमन जान्छ, यसमा बाँकी रह्यो 3x minus 4 divide by 3 minus, अनि यसमा बाँकी बस्छ x plus 3 divide by 5। तर यहाँ दुईवटा 2 छ है, एउटा 2 दुईवटा 2, एउटा 2 कमन गयो भने एउटा 2 चाहिँ बाँकी बस्छ। अब यसलाई सिम्प्लिफाई गर्दै जाने भने चाहिँ हाम्रो फाइनली एन्सर चाहिँ के आउँदो रहेछ भन्दाखेरि हाम्रो अब एन्सरमा चाहिँ यो एलसिएम लिँदाखेरि 15 आउँछ नि त, सो 2 डिभाइड बाई 15 अनि एक्स प्लस 3 को पावर 3/2 त छँदैछ, र यसले मल्टिप्लाई हुँदाखेरि 15x minus 20 हुन्छ, र यसले यता क्रस मल्टिप्लाई हुँदाखेरि 6x minus 6x minus 18 हुन्छ। सो माइनस 15 र सरी 15x minus 6x भनेको चाहिँ 9x हुने भयो, अनि माइनस 20 अनि माइनस 18 गर्दाखेरि चाहिँ माइनस 38 हुने भयो, प्लस सी गर्दाखेरि एन्सर चाहिँ यति हुन्छ। यतिसम्म जानु पर्दैन, यसलाई क्रस मल्टिप्लाई मतलब यसलाई माथि जाँदाखेरि जे एन्सर आउँछ त्यसैमा छोडिदियो भने पनि एन्सर चाहिँ राइट हुन्छ। ल गर्नुपर्ने चाहिँ यति मात्रै हो है त।